पनि स्वागत गर्न चाहन्छु मेरो प्यारो प्यारो सब्सक्राइबरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र हामी आमा छोरी भर्खरै मात्रै खाना खाएर बसेको। अनि मेरो छोरी चाहिँ भिडियोमा आउन चाहन्न रे। अनि अब हाम्रो पोखराको मौसम आज पनि यस्तै छ, एकदमै पानी परिरहेको छ होइन, सिमसिम सिमसिम गरेर पानी परिरहेको छ, बाहिर निस्किने त्यो स्थिति नै छैन के। सो मैले भिडियो भित्रबाट नै सुरुवात गरेँ। अनि म आज कहीँ पनि जान्न होला, म घरमा नै बसेर यसो बातीहरू काट्छु होला। हुन त मौसम परिवर्तन हुन यहाँ बेर लाग्दैन पोखरामा होइन, भरे कतै राम्रो मौसम भयो भने म निस्किन पनि सक्छु, दिनभरि घरमा पनि बस्न सक्छु। सो म के के गर्छु, कहाँ कहाँ जान्छु पक्कै पनि हजुरहरूलाई देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न पनि नबिर्सिनु होला भन्दै म एकछिन बाती काट्छु। अनि बाती काटेको पनि म हजुरहरूलाई अवश्य देखाउँछु। हुन त हिजो पनि देखाएको हो है, फेरि पनि थोरै मात्रामा देखाउँछु। लाइक। मेरो घरेलु उद्योग चाहिँ सुरु भइसकेको छ होइन। अनि मैले मास्क पनि लगाएको छु, किनभने यसको धुलो उड्छ नि त, अनि धुलो उडेर मलाई एलर्जी हुन्छ। मास्क त लाउनु नै पर्ने हुन्छ होइन, हामीले जे काम गर्दा पनि। कोरोना आयो भन्छ नि त मान्छेहरूले होइन, कोरोनाको लागि मात्रै होइन, हामीलाई धुलो धुवाबाट बच्न पनि मास्क अति आवश्यक छ होइन। त्यो कोरोनाको लागि मात्रै त होइन नि त। अनि म थोरै मेरो प्यारो प्यारो सब्सक्राइबरहरूलाई पनि देखाउन मन लाग्यो, सो मैले थोरै भिडियो बनाएको मेरो घरेलु उद्योगको। मैले यति बनाइसकेको छ, 1000 पुगेको छैन। 1000 पुग्न त धेरै नै छ, यहाँ धेरै भए 200, 250, 300सम्म होला है। 1000 पुग्न अझै बाँकी नै छ। एउटा गृहिणी भइसकेपछि यस्तै हो, घर गृहस्थी सम्हाल्ने, यसो बुनतुन गर्ने, नत्र भए बिरामी भेट्न जाने कि हेर्न जाने, समाज धाउने होइन, यस्तै यस्तै त हो हाम्रो भिडियोहरू। कहिलेकाहीँ यसो बाहिर गयो भने बनाउँछु, न त यस्तो यस्तै त हो हाम्रो भिडियोहरू होइन साथीहरू। तैपनि मेरो साथीहरूले, मेरो सब्सक्राइबरहरूले माया गरिदिनु भएको छ। अझै पनि धेरै मायाको अपेक्षा गर्छु म। यस्तै माया र साथ दिइरहनु होला। म पनि सकेसम्म भ्याएसम्म हजुरहरूलाई मनोरञ्जन दिलाउने कोसिस गर्नेछु अवश्य पनि। मलाई जहाँसम्म लाग्छ बाहिर घाम लागेको छ, म बाहिर निस्किन्छु है त। ओहो हो, यस्तो टल्किसकेको पोखरा। ओहो, मैले अघि नै भनेको थिएँ नि त, पोखराको मौसमको के भरोसै हुन्न, एकछिनमै पानी धरररै हुन्छ, एकछिनमै घाम चरक्कै चर्किन्छ भनेको थियो नि। नभन्दै अहिले त घाम चरक्कै चर्किसक्यो रहेछ नि। ओ my God, अब त निस्किनु पर्ने हुन्छ, किनभने मेरो थोरै थोरै काम छ बाहिरको। सो म अब बाहिर निस्किन्छु होला। ल साथीहरू, म फेरि पनि बारीमा आएको, पानी उब्रियो नि त, अनि त्यसैले म बारीमा आछु। ओहो, कस्तो झाडी भएको, मेवाहरू त यत्रो ठुल्ठुलो भएर रहेछ हौ। आमामामा, लौका पनि फल्नु भएको हो, अनि फलेर किन कुहिनु भएको त नि फेरि? फल्नु मात्रै फल्नु पर्छ नि त, फलेर नै कुहिनु भएको हो। हजुरहरू। ए, यो चाबीले पनि टेन्स दिन्छ, फेरि हराउँछ कहिलेकाहीँ। यो के विधि भएको के, यो सरखण्ड के विधि भएको है तेरीमा, बारीभरि यही सरखण्ड मात्रै छ यार। अनि अस्ति मैले भट्टा रोपेर गएको थिएँ, भट्टा त के भएको र यसरी नआउने भट्टा।
भट्ट नै नआरहेछ। खोर्सानी यस्तो भइरहेछ थुइया। अनि यो के भन्छ अरे, यो प्रकाश बोडी चाहिँ आएको रहेछ अलिअलि, जे होस् आरहेछ प्रकाश बोडी चाहिँ। बिचरा बिचरा। लौ, यो त ढलेको अवस्थामा रहेछ नि त। हैट, के भइगएको? खुर्सानीको अवस्था एउटा दुइटा फलिरहेछ हजुरहरू। यो बारीमा मैले अस्ति भुसुक्कै भट्ट डोबेर गएको हो, भट्ट त एउटा पनि नआरहेछ, यहाँ प्रकाश बोडीहरू मात्रै आरहेछ। फेरि पनि डोब्दैछु। अनि यहाँ मेरो नन्दको आङ्सामा पनि डोब्दैछु अलिअलि। अनि खुर्सानी फलेको छ अलिअलि होइन। यो भिडियो हेरेर खुर्सानी टिप्न आउनु होला। मैले चाहिँ टिपिदिएको छैन, मेरो त ऊ त्यस्तो हालतमा छ। यो पनि उखालेर फालिदिनु पर्ने छ एक दिन। ल, अब म गएँ। गुम्बा फेदीको वन कस्तो पहेँलो देखेको, यो हरियो छ है, तर घामले गर्दा पहेँलो देखेको हो। श्री क्रबा आजी सिङदी तमु समाज। कस्तो राम्रो घुमाउरो, यो त सोको लागि मात्रै होला है, तर श्री क्रबा आजी भनेको के हो?
आफूहरूको देवी देवताको उयो होला नि, लोकल चिज भने जस्तै।
दामी देखिरहेको छ सिन। हामी अगाडि बढ्दैछौँ। कस्तो राम्रो टिलिक्कै टल्केको क्या। अनि हामी दिदीबहिनी चाहिँ दुध लिन जाँदै हो, के अरे काउडातिर है।
भन्ज्याङमा।
भन्ज्याङको थोरै माथि काउडासम्म त पुग्न सक्दैन। अनि बाटो बाटो चाउचाउ खाँदै हिँडेको हामी भोक लाएर।
वाइ वाइ चाउचाउ अनि रम्बा चाउचाउ।
रारा।
रारा चाउचाउ। यो चाहिँ साइलीको भएको हो के अरे?
साइली आएन, कुर्दा कुर्दा साइलीको भाग राख्दैछु।
छिटो आऊ है साइली।
के गरी बोकेको झोला?
झोला चाहिँ तल तल भुटुको अवस्था।
नयाँ किनेर पनि किन पुरानो बोकेको त फेरि? आहा, कस्तो राम्रो रोड भएको के यो। यो रोडमा सरर स्कुटर चलाउन आउनुपर्छ क्या एक दिन। मैले अस्ति नै एकपटक त चलाएको थिएँ।
यति माथि पो के छ, माछा पाउने ठाउँमा अरे है।
के हो कि हामीले कति कुर्यो आउँदै नआउने।
आउँदैन।
ए, त्यो के अरे टेलरमा कति बस्यो भन्न है।
टेलरमा नभए चाहिँ यो दुइटा पक्कै गएर यसरी आउँदै गर्दा म त्यहाँबाट हामी सँगै जान्थ्यौँ भनेको क्या।
टेलरमा हामी कति कुरेर बस्यो नि त, आउँदैन आएर।
भ्लगमा नि आउँदै साइलीको भाग हो भनेर नि भने हामीले।
थाकिगयो भाइ। त्यो नानीको माछा सबै मरिसकेछ। यो दुइटा जति
खान पाएन त।
अब कहाँ पुग्ने त?
अब जाने नि त्यसमा। ल, हामी तिनजना चाहिँ भेट भइसकेका छौँ। एउटा मान्छेलाई कुर्दा कुर्दा भर्खरै आयो अनि पाखा पाखातिर हेरिरहेछ।
अहिले सास फेर्न गाह्रो भएको थियो, चाउचाउ खान्न भनेको, अहिले खान्छु।
1 घन्टा कुर्यो होला हामीले।
अँ, कुर्यो, कुर्यो, कुर्यो।
1 घन्टा कुर्दा कुर्दा बल्ल बल्ल आइपुग्यो। अनि अगाडि गयो फेरि हामीलाई छोडेर।
सास बढेर गाह्रो छ। हामी चाहिँ भन्ज्याङको चौतारीमा आइपुग्यो है, अनि यति अँध्यारो भइसक्यो। यति अँध्यारो भइसकेर नि हिँडिरहेको छौँ हामी। अहिले थोरै, के अरे, अलिक ढिलो हिँडेको नि त हामी, हुन त छिटो नै हिँडेको, तर साथीले कुर्दा कुर्दा ढिलो भयो। यस्तो भइसक्यो ल। ल, पोखरा बजार यस्तो अवस्थामा पुग्यो।
रातै पऱ्यो नि भाइ। त्यो छामुरा के उहाँ
बेलछामै आमै आमै यो पोखरा, यो पोखरा छ्याब पोखरा लुयाले त्यो इलाइटको
त्यो मिल्छ, त्यो कलरको मिल्यो, यो मिल्यो, त्यो मिल्यो, अनि कफीको मिल्छ, एन्जल मिल्यो।
बनिरहेको थियो र।
बनेन। अस्ति नै लगेको यहीँबाट हो मैले त। त्यो त पुच्छर यति साह्रै ठुलो छैन है, यो त कति ठुल्ठुलो हो।
हेर्नु सेतोहरू, आहा।
कति राम्रो है।
ए यो हेर्नु साइडले कस्तो राम्रो कलरफुल।
यो कुन्टो तिम्रो खाइदिनु होला नि बाबु, घरको त एउटा छ ठुलै भएको छ भाइ।
आमै यो त ठुल्ठुलो
टोकिन्छ बरु कुरेका त्यो।
मात्रै भइरहेको
होइन, गएर जाने होइन,
जाने हो अब।
आइसक्रिमै चाटेर बसिरहने हो चोकमा।
के अरे भन्नु
कहाँ हो?
चोकमा आइसक्रिमै चाटेर बसिरहन।
सासूले पालो
सासु त्यहाँ परोसी गर्यो होला।
बल्ल।
अब तिनजना मिलेपछि, तिनजना भेट भएपछि त यस्तै त हो नि है, छुट्टिनै सक्दैन, भेट्दै भेट्दैन।
एक महिना भयो नि त, एक महिना भयो नि त, बढी भयो होला है।
उहाँजीसँग भेट्न एकदम गाह्रो छ हामीलाई।
म त सबभन्दा।
साँचो हो नि त है। ल साथीहरू, म चाहिँ भर्खरै आउँदैछु होइन। अनि आजको भिडियो चाहिँ छोटो मिठो भयो, हजुरहरूले पक्कै पनि हेरिसक्नु भएको छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। Bye bye.